आदरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई हामीले मनोरञ्जन गराउने क्रममा खुर्कोटको उकालो हामी यो नयाँ बाटो जुन हामी हिँड्दैछौँ, यहाँहरूलाई पनि हामी सँगै रमाइलो गराउनुको लागि देखाउँदैछौँ। यहाँहरूले पुरा भिडियो हेर्नुहोला। हजुरहरू जो आउनु भएको छैन उहाँहरूले यो ठाउँ कहाँ होला, के होला भनेर सम्झिराख्नु भएको होला। यो ठाउँ चाहिँ नेपालकै काठमाडौँबाट बर्दिवासको बाटो हो। यो बाटोबाट सर्टकट तरिकाले अहिले धरान, धनकुटा, विराटनगरहरू, झापा, मोरङ पुग्छौँ। यो बाटो यति राम्रो छ, जुन बाटो हामीले हाम्रो नेपालमा यस्तो बाटोहरू धेरै देख्न सक्दैनौँ। यो बाटो चाहिँ जापानले बनाइदिएको, जापान सरकारले नेपाललाई सहयोग गरेर बनाइदिएको बाटो हो। यो बाटो मात्रै हेर्नुभयो भने पनि यहाँहरू अचम्मित हुनेछ। यतातिर देखाइदिनुहोस् त, यता जुन बाटो हेर्दै हुनुहुन्छ यहाँदेखि अर्को स्टेप देख्नुहुन्छ, त्यहाँदेखि अर्को स्टेप पनि माथि देख्दै हुनुहुन्छ। कति बलियो, कति स्ट्रङ तरिकाले बनिएको छ। हरेक बाटोमा चाहिँ साइनहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँनिर स्पिड लिमिटेडहरू देख्नुहुन्छ, टर्निङको साइनहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ काठमाडौँबाट पूर्ण रूपले धनकुटासम्मको यात्रा गर्दैछौँ। जुन आनन्द हामीले लिइरहेका छौँ, हजुरहरूले पनि त्यो आनन्द लिनुहोस् भनेर यो समय यहाँहरूलाई हामीले देखाउने कोसिस गरिरहेका छौँ। हामी यहाँ तिनजना व्यक्ति छौँ। हामी तिनैजना धनकुटासम्मको यात्रा गर्दैछौँ। हामीले यस समय जुन मजा लिइरहेको छौँ, आनन्द लिइरहेको छौँ, यहाँहरूले पनि यो बाटोमा देखिएको चिजहरू हेर्नु सक्नुहुनेछ। यहाँनिर हेर्नुहोस्, प्रत्येक ठाउँमा साइनहरू देखिराख्नु भएको छ। पानी आउने यस्तो तरिकाले बनाएको छ कि कतैबाट पनि असर नहुने। रोडहरूको त्यो साइडमा जुन ड्रेनहरू बनाएको छ, अनि माथि भित्ताको वालहरू तपाईँहरूले हेर्नु सक्नुहुन्छ, जुन तरिकाले चाहिँ वालहरू बनिएको छ, यस्तो व्यवस्थित तरिकाले चाहिँ हामीले बनेको यो देख्छौँ यो रोड। यहाँ एम्बुलेन्स रोकिरहेको छ, कुनै पनि समस्या भएर हुनसक्छ। यसको तल हेर्नुभयो भने रिभर बगिरहेको छ। पारी देखिराख्नु भएको छ। त्यो जुन ठाउँहरू हेर्नुभयो भने हाम्रो नेपाल कति रमाइलो छ, कति आनन्दको ठाउँहरू चाहिँ हाम्रो नेपालमै छ भनेर चाहिँ यहाँहरूले आफै कल्पना गर्न सक्नुहुन्छ। यतातिर जुन ऐनाहरू देखिराख्नु भएको छ, यो ऐना चाहिँ एक प्रकारले मानिसहरूले चाहिँ यो रोडमा हिँड्दाखेरि जति मानिसहरूले चाहिँ ज्यान गुमायो, यो बनेकोदेखिको प्रत्येक व्यक्तिहरूको एउटा एउटा ऐना ल्याएर चाहिँ यहाँनिर टाँस्ने चलन चलाएको कारणले यो पूर्ण रूपले ऐनाहरू चाहिँ भित्ता भरिसकेको हामीले देख्दैछौँ। यहाँदेखि तल हेर्नुभयो भने मुटु काम्ने खालको भिरहरू छ। एकैचोटि तल रिभरमा पुग्ने खालको डिलहरू हामीले देख्छौँ। कति मान्छेले त यहाँ बसेर रिभरको फोटोहरू खिच्नु चाहन्छ। हामीले दुईटा बाइक देखिरहेका छौँ, उहाँहरूलाई पनि समस्या परेर हिँड्नु भएको जस्तो छ। बिचरा एउटा बाइकमा बच्चाहरू दुईजना हालेर हिँडिरहेको छ। अर्को अगाडि हेऱ्यौँ भने हामीले देख्छौँ, उमेरले त बाइक चढ्ने जस्तो होइन, पछाडि बिचरा तर बाध्यताले चढिरहेको जस्तो छ। दिदीबहिनीहरूलाई हाम्रो नेपालको जनजीवनमा गाह्रो छ। हामी हाइट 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 हुँदै जाँदैछौँ। हजुरले पनि बोल्नुहोस् न।
अहिले हामी सिन्धुली खुर्कोट सिन्धुलीको उकालोमा अब बिस्तारै यात्रा ओह्रालोको पनि हुँदैछ। बाटोको मनोरम दृश्य साथै नदी किनारा, कमला नदीको किनारै किनार हामी अहिले गइरहेका छौँ र नदीको पारिपट्टि देख्न सकिन्छ हरियो वन नेपालको धन। अब अहिले उखानै झैँ हरियो वन त देख्न पाइँदैन। विकासका लहरहरू गाउँ गाउँसम्म पुगेको हामी देख्न सक्छौँ, जसले गर्दा प्रकृतिमाथि केही दुहन त भएकै छ, तर पनि विकासको क्रममा केही पाउन केही गुमाउनुपर्छ भने चाहिँ हामीले केही प्रकृतिका केही दृश्यहरूलाई चाहिँ गुमाइ पनि रहेका छौँ। तर पनि विकास गर्दाखेरि यी कुराहरूमा नै ध्यान दिएर हामीले प्रकृतिलाई कमभन्दा कम हानि नोक्सानी पुर्याएर चाहिँ विकास गर्नुपर्ने हुन्छ। मनोरम दृश्यको सिलसिला चलि नै रहेको छ। यहाँ नआउनु हुने जो कोहीलाई पनि यो भिडियो हेरिसके पछाडि एकपटक अवश्य आउँ आउँ लाग्नेछ र एकपटक आइसके पछाडि फेरि पुनः दोहोऱ्याएर तेह्र्याएर पटकौँ पटक आइरहन मन लाग्नेछ। यहाँको दृश्यले, यहाँको मनोरम वातावरणले चाहिँ हामीलाई एकदम लोभ्याउनेछ, लोभ्याइरहेको छ। हामी उपत्यकावासीलाई एक दिनको आन्तरिक पर्यटनका लागि चाहिँ एउटा रमणीय स्थल मध्येमा यो सिन्धुली पनि पर्दछ, जहाँसम्म आइसके पछाडि हामी हाम्रो ऐतिहासिक गढ सिन्धुली गढीमाईको दर्शन साथै यहाँको आधुनिक जापान सरकारद्वारा सहयोगमा निर्मित आधुनिक बाटोको यात्रा र यहाँको प्राकृतिक रूपले भरिपूर्ण मनोरम दृश्य, शीतल हावा अनि एकदम आफ्नै गाउँको ठाउँको लोकल भोजन, यो चाहिँ हामीलाई लोभ्याउने चिजहरू भए यो ठाउँमा आउनको लागि। त्यसैले हामी एकपटक आइसके पछाडि पटक पटक चाहिँ आउनको लागि चाहिँ लालायत भइ नै रहन्छ। हामी देख्न सकिरहेछौँ कमला नदी र कमला नदीको तिरैतिर बाटो बगिरहेको छ। हामीले यहाँ तलको हरियो फाँट देखाइरहेका छौँ, जुन अघि भने चाहिँ हाम्रो मकैको फाँट, हरियो मकैको फाँट, जुन चाहिँ अब फल लाग्नको लागि तयारी अवस्थामा हुर्कँदै बढ्दै गइरहेको छ।
अब एकैछिनमा दर्शकवृन्दहरूलाई हामी सबैले मन पराएको ठाउँ, सबैले विश्राम गर्ने ठाउँ, यात्रा गर्दाखेरि रातमाटे भन्ने ठाउँ यहाँहरूलाई देखाउनेछौँ। रातमाटे चाहिँ जसले यो बाटोको यात्रा गर्दछ उहाँहरूले त्यहाँ गाडी बिसाएर रातमाटेको आनन्द लिँदछ। पहिले पहिले हाम्रो बाउबाजेले कलरहरू नहुँदाखेरि पुरानो घरहरूमा चाहिँ रातो माटोले सिँगार्ने चलन थियो। अहिले पनि गाउँघरमा कतिवटा ठाउँहरूमा चाहिँ नेपालको जनजीवनमा रातो माटोले नै लिप्ने र रातो माटोले घरलाई पोत्ने चलनहरू छ। त्यो रातो माटोको खानी भएको ठाउँ, अनगिन्ती रातो माटोहरू चाहिँ यहाँनिर हामीले देख्न सक्छौँ। दर्शकवृन्दहरूलाई हामी यो पनि देखाउँदैछौँ। अब त आइ नै हालेको छ, यहाँहरूलाई त्यो रातमाटे भन्ने ठाउँको मनोरञ्जन दृश्य पनि देखाउनेछौँ, प्रतीक्षा गर्नुहोला। हो, अब स्टार्ट भयो। यहाँदेखि देख्नुहुन्छ रातो माटो, पुरै माटो रातो छ, कलर गर्नै पर्दैन त्यति रातो छ। पुरै यो माटो हेर्नु भयो भने रातो देखिन्छ पुरै। ल हेर्नु सक्नुहुनेछ यहाँ यतातिर यो साइडतिर यो सबै रातो छ, पूर्ण रूपले रातो देख्नुहुन्छ। हाम्रो बाउबाजेले यसैले घर पोत्दथे, लिप्थ्यो, कलरहरू गर्थ्यो। दसैँ तिहार आउँदाखेरि यो रातो माटोको निकै नै प्रयोग भएको हामीले पाउँछौँ। यहाँनिर हेर्नुभयो भने यो दृश्य चाहिँ तपाईँहरूले देख्दै हुनुहुन्छ। यतातिर गाडी रोकेर यो यो अहिले हामी लकडाउनको टाइममा छौँ, तर यहाँनिर चाहिँ खाजा नास्ता खाने, चिया खाने, गाडी रोक्ने, आनन्द फोटोहरू खिच्ने, सेल्फीहरू खिच्ने, तलको दृश्यहरूको आनन्द लिने, यो रातमाटेको जुन दृश्यहरूको आनन्द लिने ठाउँ चाहिँ यहाँहरूलाई देखाउँदैछु हामीले अहिले। यस्तो ठाउँ नेपालमा प्राय प्राय कम ठाउँ कमै छ। अनि यो चाहिँ अचम्मको तरिकाले प्रकृतिले रातो खालको माटो दिएको छ। अनि माटो चाहिँ प्राय यति रातो हुँदैन, हामीले देखेको माटोभन्दा यो भिन्नै प्रकारको यहाँनिर माटोहरू चाहिँ यहाँहरूलाई हामीले देखाइसकेका छौँ। यसको केही पर पर पनि रातै देखिन्छ। यसको जमिनको भित्रभित्र रातै हो, माटोले पूर्ण रूपले चाहिँ खदिएर बसेको हुनसक्छ। हवस् त दर्शकवृन्द, हामीले खुरकोटको उकालो जुन रोडहरू, मनोहर दृश्य, सौन्दर्यहरू देखाएर यहाँहरूलाई मनोरञ्जन गराएका छौँ। बिचमा विभिन्न खालको रेस्टुरेन्टहरू, विभिन्न खालको रिसोर्टहरू पनि हामीले देखेका छौँ। त्यस्तै तल बगेको रिभर कमला नदी पनि तपाईँहरूले देख्नु नै भयो। साथै हामीले यहाँलाई फेरि पनि अब देखाउने छौँ भन्दै जतिजनाले यो भिडियो हेरिराख्नु भएको छ, यहाँहरूलाई मन पर्यो भने लाइक, सब्सक्राइब र कमेन्ट, सेयर समेत गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यो जुन दृश्यहरू देख्दै हुनुहुन्छ, अब फेरि पनि तपाईँहरूलाई कन्टिन्यू हामी देखाउनेछौँ। सेकेन्ड भिडियोमा तपाईँहरू हेर्नुको लागि चाहिँ यो होलिस्टिक अनलाइन मिडियालाई हेर्न नभुलिनुको लागि अनुरोध गर्दछु। धन्यवाद।